गोरे एक्सप्रेसबाट घर आउने क्रममा बहादुरीका साथ मानवताको रक्षा गरे बापत 5753 917 हने
साहब साहब जान्छ साहब
बहुत बहुत मुबारकबाद,
नायब सुबेदार
साहब
बहुत बढ़िया।
विष्णु प्रसाद श्रेष्ठलाई सेना मेडल तथा उत्तम जीवन रक्षा पदक
साहब साहब। जनरल साहबले पिन्सिन क्याम्प पोखराको सिओ साहबलाई मायाको चिनो दिँदै
हाम्रो जो पनि काम हुन्छ एक हुनुपर्छ।
एक हुनुपर्छ भन्ने तपाईँको धारणा छ होइन साहब?
जनरल साहबले सेन्ट्रल कमान्डमा MGRT and MGOL को भूमिका सफलतापूर्वक।
हो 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 हो। राम राम साहब, मेरो पल्टन 78 GR को सुबेदार मेजर हनेरी क्याप्टेन, यसरी नै सेवा दिएर अगाडि बढ्नु होला।
सम्हाल्दै गर्नुभएको
ल राम राम। सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरूलाई दसौँला जोडेर हामी दुई जोडी दर्शन भेट गर्न चाहन्छु। सधैँ झैँ मैले आज पिन्सिन क्याम्प पोखराको यो आज हाम्रो जनरल साहब आउँदै हुनुहुन्छ आठी रेजिमेन्टबाट, ग्रुप कमान्डर पनि हुनुहुन्छ आठी रेजिमेन्टको। उहाँको हातबाट म लगायत वीर नारीहरू सम्मानित हुँदैछ र त्यो पनि मैले तपाईँहरूलाई देखाउने छु। र आज यो पिन्सिन क्याम्प पोखरामा जनरल साहब आउनुभएको उपलक्ष्यमा उहाँलाई सुन्दर नगरी पोखरामा धन्यवाद पनि भन्न चाहन्छु र कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। त्योभन्दा पनि अझै अहम भूमिका हाम्रो आदरणीय सिओ साहब हुनुहुन्छ। सिओ साहबको त जति नै तारिफ गरे पनि कम छ। हाम्रो सिओ साहब पेन्सन क्याम्पमा यति राम्रो काम गरेर वेलफेयरको काम गरेर अगाडि बढाइदिनु भएको छ। पहिला त मेरो पेन्सन क्याम्पको सिओ साहबलाई दसौँला जोडेर सल्युट गर्न चाहन्छु। साहब यसरी नै अगाडि बढाइदिनु होला भन्दै अगाडि तपाईँहरूले अब प्रत्यक्ष म सम्मान भएको प्लस पेन्सन क्याम्प पोखराको एक्टिभिटिजहरू तपाईँहरूलाई गोप्रो 13बाट देखाउनेछु। र अब यहाँ पेन्सन क्याम्पमा आइयो, दुई चार शब्द हाम्रो म्याडमले। ल
ल, सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूलाई नमस्कार। आज हामी पोखरा पिन्सिङ क्याम्प पिपिओ पोखराबाट बोलिरहेका छौँ, किनभने यहाँ अब सापहरू सम्मान हुने, अब मेरो खुदै श्रीमान पनि सम्मानित हुनुहुन्छ। यो भिडियोमा हजुरहरूले पनि देख्न पाउनुहुनेछ। त्यस कारणले आज हामी यो पोखरा पिपिओको पिन्सिङ क्याम्पबाट हामी यो भिडियोहरू बनाएर हजुरलाई प्रसारण गर्नेछौँ। साथीहरू, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
यहाँसम्म पुर्याइदिनु भएको छ, आशा छ यसरी नै माया गरिदिनु होला। ल हाम्रो राम राम साहबहरू, ए पेन्सन क्याम्पमा साहबहरू आउनुभएको छ। मैले देखेँ 9 जीआरको ब्याज, फर्स्ट जीआरको ब्याज लगाएर
उहाँ चाहिँ गोलकोट नगरपालिका भारतीय भूपू सैनिक संस्थाको अध्यक्ष सुबेदार मेजर हिराबहादुर राणा साहब हुनुहुन्छ, जो गोलकोटबाट आउनुभएको, उहाँको नेतृत्वमा।
अध्यक्ष हुनुहुन्छ। ल हनेरी क्याप्टेन, ल मेरो ब्लगमा देखाएँ साहबलाई। ल राम राम साहब, ल जति पनि हुनुहुन्छ राम राम साहब। ल ल हेर्नुहोस्, ट्याक्कै 8 जीआरको साहबहरूले देखेँ। ल सम्पूर्णलाई मैले कैद गरिराखेको छु मेरो ब्लगभित्र। आज आरटी रेजिमेन्टको कर्नल अफ the general साहब आउँदै हुनुहुन्छ, खुसीको कुरा हो। राम राम साहब, 48 जीआरको हुमार साहब हुनुहुन्छ, एकदम खुसी लाग्छ साहबलाई देख्दा। अझ यो उमेरमा पनि यति जोस जाँगरको साथ हुनुहुन्छ। राम राम साहब। ओ my God, साहबलाई देख्दा बडा राम्रो लाग्यो साहब।
म सेकेन्ड फर्स्ट इयरको क्याप्टन सम्बर बहादुर छेत्री हो।
अरू छेत्री हुनुहुन्छ साहब, आज प्रोग्राममा आउनुभयो।
हजुर, यस
हजुर कति उमेर भयो साहब?
मेरो 75 चल्दैछ।
75मा पनि तपाईँ यस्तो भर्खरै भर्ती होला जस्तो देखिन्छ र यो जोस जाँगर हाम्रो यो आर्मीको होइन नुन पानी खाइएको थियो र सायद यहाँसम्म पुगेको छ साहब। एकदम गर्व फिल गर्छु। आज के भन्न चाहनुहुन्छ साहब आज यसरी प्रोग्राममा?
हामी भुपू सब एक हुनुपर्छ, कोही राजनीतिमा लाग्ने होइन।
हो हो
हामी भुपूहरू एक भएर गर्नु, अगाडि गर्नुपर्छ। हाम्रो जो पनि काम हुन्छ एक हुनुपर्छ।
एक हुनुपर्छ भन्ने तपाईँको धारणा छ होइन साहब?
एक्सर्साइज के अरे त्यो बसेर उ गर्ने होइन, एक्सर्साइज गरेको हुनुपर्छ।
हजुर साहब,
म बिहान बक्सिङमा जान्छु,
बक्सिङमा जानुहुन्छ। ल तपाईँ कुन पल्टनको भन्नुभयो साहब?
केटाहरूलाई बक्सिङ सिकाउनु। म सेकेन्ड पार्ट 21 GR वीर पल्टनको जान्छु।
ल हेर्नुहोस् दर्शकबिन, वीर पल्टनको साहब वीरै हुनुहुन्छ, अझै पनि 75 वर्षमा। ल हेर्नुहोस् त यो जोस जाँगर सम्पूर्ण यही हुनुपर्छ भन्ने मैले जानकारी पनि दिन चाहेँ।
बधाई शुभकामना
ल राम राम साहब, ल राम राम साहब,
हजुरहरूलाई, धेरै धेरै बधाई। हिरो के अरे कृष्णजीलाई बधाई शुभकामना छ।
thank you साहब, thank you, thank you साहब। विष्णु मेरो नाम साहब,
कृष्णजीलाई बधाई शुभकामना छ। अब
thank you sir, thank you. Ram Ram साहब। हाम्रो
उहाँ पनि हाम्रो सुबेदार मेजर हनेरी क्याप्टेन।
45 जीआरको मेरो भुभु पल्टन भनेर मैले दर्शाइसकेको छु। टिकटकमा पनि उहाँसित बनाएर तहल्कै पिट्यो साहबलाई। फेरि अझै यस्तो लागेको छ कि साहबसित फेरि पनि अहिले मौका पऱ्यो भने फेरि एउटा बनाउँछु। अरू साहब आज आउनुभयो होइन, आज कर्नल अफ the आरटी रेजिमेन्टको होइन साहब आउनुहुन्छ साहब होइन, 45 GR साहबले 4 साल सारको कमानमा बस्दाखेरि मैले सब सम्पूर्ण विवरणहरू देखिसकेको छु।
Director general of DC welfare.
अझै पनि साहब यस्तो लाग्छ कि अझै 4 साल कमान गरेर बस्ला जस्तो देखिन्छ है साहबलाई। 45 GR को हुनुहुन्छ, हुनार साहब हुनुहुन्छ, बिसी पल्टन हो। त्यो पल्टनको जति व्याख्या गरे पनि कमै छ।
कमै हुन्छ।
र मैले भने अनुसारको जसले पनि म 8 GR को हो, 4-5मा जसले नोकरी गर्न सक्दैन त्यसले सक्दैन।
आदरणीय उपस्थित सम्पूर्ण साहबहरू, दिदीबहिनीहरू,
ल राम राम साहब, म अहिले भेट्छु साहब।
विभिन्न समयमा पिपिओ पोखराले पोखरातर्फ आयोजना हुँदै गरेको भुपु र्याली कार्यक्रम हजुरहरूको साथ र सहयोगले गर्दाखेरि हामी
ल हेर्नुहोस् जति पनि हुनुहुन्छ 8 GR, 3rd GR, 4 GR सम्पूर्ण साहबहरू हुनुहुन्छ यहाँ, मैले देखाएँ। ल हेर्नुहोस् भुपु साहबहरू आज प्रोग्राममा सम्पूर्ण यसरी आउनुभएको छ। ल हेर्नु, राम राम साहब।
ओहो राम राम साहब, हाम्रो हुनार सेकेन्ड 9 जिआरको चाहिँ हाम्रो यहाँ पश्चिमाञ्चल गण्डकी प्रदेशको चाहिँ
ओहो राम राम साहब, राम राम साहब। सेकेन्ड 9 GR को सचिव साहब आउनुभयो, राम राम साहब। साहबसित त मैले मुलाकात गर्नै छ अहिले।
सचिवज्यू हुनुहुन्छ यहाँ चाहिँ पल्टनको हुनार
ल राम राम साहब, राम राम साहब।
आउनुभएको छ।
खुङ्खार सेकेन्ड 9 जिआर।
हुनहार मैले चिनेको छु साहबलाई।
तपाईँ हामी सबैलाई थाहा छ, आज भारतीय सेनाको एउटा महत्त्वपूर्ण पद सम्हाल्दै गर्नुभएको जनरल साहबको आज प्रमुख अतिथिको रूपमा केही समयपछि हामी बीच आगमन हुनेछ।
ल राम राम साहब, राम राम साहब। ल राम राम साहब, मेरो पल्टन 7 8 GR को सुबेदार मेजर हनेरी क्याप्टेन धीर बहादुर साहबलाई पनि मैले देखेँ। मैले सल्युट गर्न चाहन्छु, साहबको अन्डरमा गरेँ। जति पनि देख्नुभयो यो मेरो कान्छो पल्टनको अध्यक्ष साहब सुबेदार मेजर गमबहादुर साहब मेरो पल्टनको अध्यक्ष पनि हुनुहुन्छ र सचिव, कोषाध्यक्ष अनि मनबहादुर साहब, हाम्रो उदय साहब, हाम्रो दलबहादुर साहब उपाध्यक्ष साहबलाई पनि मैले देखिरहेको छु।
बता दें, जसरी यस भुपु र्यालीको मञ्चतर्फ आजको प्रमुख अतिथि जनरल साहबज्यू आउनुहुनेछ। हामी सबै उच्च सम्मानका साथ आफ्नो स्थानबाट उठेर एउटा गोर्खाली जोस जागर देखाउँदै जोरदार तालीले उहाँलाई हामी मञ्चसम्म ताली बजाउँदै स्वागत गर्नेछौँ।
म साहबहरूसित अहिले पल्टनको सानो भेटवार्ता पनि गर्छु। मेरो राइजिङ डे नजिक आएको छ, त्यति बेला तहल्का पिट्नेछु।
त्यसको लागि म विनम्र अनुरोध गर्दछु।
राम राम साहब, राम राम साहब।
तपाईँहरूले फोटोग्राफी
सन्चै हुनुहुन्छ साहब?
भने तपाईँले गर्नु सक्नुहुन्छ, कृपया स्थानमा बसेर गरिदिनु होला।
कुन पल्टन अरे साहब? फर्स्ट थर्ड GR sir? ए ल राम राम साहब। ल जति पनि देख्नुहोस् भोपु साहबहरू हुनुहुन्छ यहाँ, सम्पूर्णलाई मैले कुस्ती देखाउन चाहेँ।
त्यसैले तपाईँहरूको ठ्याक्कै पछाडिपट्टि ग्रिभेन्स डेस्क
ल हेर्नुहोस् यो हाम्रो पेन्सन क्याम्प पिपिओ पोखराको मैले देखाएँ। ल हेर्नुहोस्, ए
पेन्सन सम्बन्धी, तपाईँको रेकर्ड सम्बन्धी
ल हेर्नुहोस् दर्शकबिन, मेरो ब्लगभित्र कैद गर्न मन लाग्यो होनहार हाम्रो पेन्सन क्याम्पलाई समेटेर राख्ने ओस्ताजहरू। ल हेर्नुहोस् पल्टनमा गरेर आएर पनि यहाँ सेवा दिने मौका पाउनुभयो।
देखि भन्दैछु
तपाईँहरूलाई मेरो च्यानलमा एकदम बधाई छ। यसरी नै पेन्सन क्याम्पलाई समेटेर राख्नु होला भन्ने ठुलो आशा पनि गरेँ। गुरुजीसित त म रिटायर पनि भएको 48 GR। एकदमै गुरुजीलाई देख्दा पनि यस्तो लाग्छ कि मलाई सेन्टरको याद आउँछ क्या, एकै महिना एक महिना बसियो होइन। आज तपाईँले यहाँ सेवा दिने मौका पाउनुभएको छ गुरुजी, यसरी नै सेवा दिएर अगाडि बढ्नु होला। ल राम राम गुरुजीहरू। ल हाम्रो वीर नारीहरू अब सम्मान हुनुहुन्छ।
मिलेको छ। त्यस दिनमा सबैजनाको लागि म पोखरा रङ्गशालामा निमन्त्रणा गर्न चाहन्छु।
यहाँबाट सुरु छ 5जना, पछाडि मेरो फ्यामिलीलाई देखाइरहेको छु।
उक्त दिन पोखरा रङ्गशालामा आएर हजुरहरूले केही योगहरू सिकिसक्नु भएको छ भने refresh हुनुहोस् र गर्नुभएको छैन, सिक्नु भएको छैन भने कृपया उक्त दिन त्यहाँ आएर योग अभ्यास सिकेर जानुहोस् र स्वस्थ जिन्दगीतर्फ अगाडि बढ्नको लागि म अनुरोध गर्दछु।
प्लस फेरि यहाँ मैले यो ड्रेसलाई कैद गर्न मन लाग्यो। 5 GR 45 GR को युनिफर्म जस्तो मैले देखेको छु, दिदीहरूले सजाएर राख्नु भएको छ। यहाँ दिदीहरू अहिले वीर नारीमा सम्मान हुँदै हुनुहुन्छ जनरल साहबको साथ। प्लस अहिले मैले सेकेन्ड ट्रिप यो हाम्रो जति पनि भुपु फ्यामिलीहरूको देखाएँ।
उक्त दिन हजुरहरूलाई आवश्यक पर्ने जुन म्याट हुन्छ, म्याट र टी सर्ट सबैजनालाई पोखरा रङ्गशालामा नै उपलब्ध गराइनेछ।
यहाँ एउटा सूर्यचक्र साहब बस्नुहुन्छ, यहाँ मेरो चेयर भयो र प्लस यहाँ जति पनि एवार्ड पाउने साहबहरू।
त्यसकारणले तपाईँ मात्रै नभएर तपाईँ अनि तपाईँको परिवार अनि छरछिमेकी सबैलाई लिएर पोखरा रङ्गशालामा 7 बजेदेखि सुरु हुन्छ।
ल हाम्रो फर्स्ट 5 GR को भनेर क्याप्टेन साहबलाई देख्दाखेरि एकदमै खुसी लाग्यो। साहबसित मैले पल्टनमा पनि भेटेको हो, अहिले साहबको इन्टरभ्यू पनि मैले लिनेछु।
7 बजेभन्दा पहिला योग अभ्यासहरू सिकेर स्वस्थ बन्नुहोस्।
अब कहाँ के कसरी पाउनुभयो साहबले आफ्नै मुखबाट मैले तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु। पहिला साहब सम्मान भएको पनि देखाएको थिएँ मैले, सबै साहबहरूको छोटो मिठो अहिले इन्टरभ्यू देखाउनेछु। ल हेर्नुहोस्। ल दर्शकबिन, यो हाम्रो इन्डियन आर्मीको फ्ल्यागहरू, झन्डाहरू फर्स्ट GRबाट सुरु हुन्छ, 9 GRसम्म हुन्छ। ल हेर्नुहोस् यो स्टेज भयो। जति पनि हाम्रो पल्टन गोर्खा रेजिमेन्टको र इन्डियन आर्मीमा कार्यरत हामी छौँ, त्यो पल्टनको झन्डाहरू यो स्टेज भयो। प्लस स्कुटी पनि यहाँ जनरल साहबले दिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, सम्पूर्णलाई मैले देखाउन चाहेँ। यो हो हाम्रो पेन्सन क्याम्प पिपिओ पोखराको आज जनरल साहब आउँदै हुनुहुन्छ, त्यसको नजराहरू मैले देखाउँदैछु, सिनहरू मैले देखाउँदैछु। ल हेर्नुहोस्, सम्पूर्ण यहाँ चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरूको वाइफहरू। ल हेर्नुहोस्,
सेरेमोनियल एन्ड वेलफेयर साहबज्यू, हजुरलाई सम्पूर्ण पश्चिमाञ्चल भारतीय गोर्खा भूपू परिवारको तर्फदेखि हार्दिक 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 स्वागत व्यक्त गर्दछु।
ल साहब आइसकेको जानकारी मैले तपाईँहरूलाई दिएँ। ल हेर्नुहोस्, आजको प्रमुख अतिथि साहब आइसक्नुभयो। ल हेर्नुहोस्, ल यो ल सुन्दर नगरी पोखरामा तपाईँहरूलाई welcome छ।
आजको प्रमुख अतिथि साहब आइसकेको जानकारी मैले बताएँ मेरो ब्लगबाट। सबैले उठेर उहाँलाई सम्मान गरिसकेको जानकारी पनि मैले बताएँ।
मोरे एक्सप्रेसबाट घर आउने क्रममा बहादुरीका साथ मानवताको रक्षा गरे बापत 57 53 917 हने नायब सुबेदार विष्णु प्रसाद श्रेष्ठलाई सेना मेडल तथा उत्तम जीवन रक्षा पदकबाट सम्मानित गरी।
जाने सर? राम साहब,
कॉन्ग्रेचुलेशंस, बहुत बहुत मुबारकबाद, बहुत बढ़िया।
सर सर राम साहब।
Indo US Army Joint Expeditions Manda माउन्टेनको क्रममा बहादुरी देखाए बापत जेसी 164098।
मा रहनुभएको जनरल म्याम श्रीमती योगिताज्यू, colonel V Subramaniam defence attaché साहबज्यू, कर्नल धोन्डुप केरोङ्गा, कर्नल CW 5 and 6 साहबज्यू, हजुरहरूलाई सबैलाई आजको भारतीय गोर्खा भूपू भेटघाट कार्यक्रममा सम्पूर्ण पश्चिमाञ्चल भारतीय गोर्खा भूपू परिवार र पेन्सन वितरण कार्यालय पोखराको तर्फदेखि हार्दिक स्वागत व्यक्त गर्दछु।
आदरणीय pension camp पोखराको हाम्रो सिओ साहबजी, सुलोड छ तपाईँलाई। पेन्सन क्याम्प पोखराको सिओ साहब हुनुहुन्छ।
भारतीय सेनाको एउटा दिग्गज अफसर जो भारतीय सेनाको एउटा महत्त्वपूर्ण पदमा नियुक्ति हुनुभएको छ, उहाँ
नमस्कार।
ल हाम्रो म्याडम
एउटा सेनालाई चाहे नोकरीको दौरान होस् या सेवानिवृत्त पश्चात आफ्नो सेनाको उच्च ओहदाका जनरल साहबज्यूसँग भेट गर्ने मौका पाउनु भनेको एकदमै खुसी अनि गर्वको समय हुने गर्दछ। त्यस्तै खुसीको अवसर सुन्दर नगरी पोखरामा अवस्थित पेन्सन वितरण कार्यालय पोखरामा आज पश्चिमाञ्चल भारतीय गोर्खा भूपू परिवारलाई मिलेको छ।
डिएसबी पोखरा,
यस खुसीको अवसरमा फेरि पनि जोरदार तालीका साथ जनरल साहबज्यूलाई स्वागत गर्नको लागि म उपस्थित महानुभावहरूलाई अनुरोध गर्दछु।
डिएसबी ल हेर्नु सम्मान छ साहबलाई।
धन्यवाद।
साहबले प्रतिष्ठित नेसनल डिफेन्स कलेज न्यू दिल्लीको छात्र पनि हुनुहुन्छ।
आदरणीय पेन्सन क्याम्पको सिओ साहब हुनुहुन्छ।
त्यसैगरी जनरल साहबले सेन्ट्रल कमान्डमा MGRT and MGOL को भूमिका सफलतापूर्वक सम्हाल्नु भएको छ।
सिओ साहब
जनरल साहबको अन्य महत्वपूर्ण नियुक्तिहरूमा अल्माटी कजाकस्तानमा ADA, commander gunnery wing school of RT Devlali, MS ब्रान्चमा brig MS 11, साथै ब्रिग एडमिनिस्ट्रेसन नर्दर्न कमान्डको नियुक्ति सम्हाल्नु भएको छ। त्यसैगरी IHQ of MOD army new दिल्लीमा ADGRT र DGIT सफलताका साथ सम्हाल्नु भएको छ।
जय गोरख, जय हरि, राम राम, नमस्कार।
जनरल साहब, जनरल साहब हुनुहुन्छ।
यहाँ पर उपस्थित संपूर्ण भारतीय सेना से रिटायर्ड ऑफिसर्स, JCOs, NCOs, जवान, वीर नारीज और भूपू परिवार के समस्त बाकी मेंबर्स, आप सबको मैं बहुत बहुत अपने दिल से धन्यवाद देना चाहता हूं कि आप सभी ने अपना टाइम निकालकर हमारे साथ आज यहां पर शामिल हुए हैं।
आदरणीय सिओ साहब, सिओ साहब pension camp plus doctor साहब।
ये मेरे लिए एक बहुत ही गौरव और सम्मान की बात है कि मैं आज आप सभी के बीच में यहां पर उपस्थित हूं और मुझे आपके साथ बातचीत करने का मौका मिला है।
9 गोर्खा राइफल्स बहादुरी प्राप्त गरेको 16 जुन 2002 अपरेसन रक्षक।
सीता अब उठौँ उठौँ
SM Honorary Captain Hobir Sen Sena medal first 5 Gorkha rifles बहादुरी प्राप्त गरेको 21 सेप्टेम्बर 2017 अपरेसन राइनो।
ल
विभिन्न अपरेसनको दौरानमा बहादुरीका साथ आफ्नो कर्तव्य निभाउँदै गर्दा घाइते अर्थात् ब्याटल क्याजुअलिटी भएर अपाङ्ग भएका सैनिकहरूलाई आफ्नो जीवन सहज बनाउनको लागि भारत सरकारले विभिन्न राहत।
ल साहबकोमा बडा जोस आयो। ल ल स्कुटी पनि प्रदान हुँदै जनरल साहबले। ल हेर्नुहोस्, उहाँको खुट्टामा प्रब्लम छ, त्यस कारणले दिँदै हुनुहुन्छ। उहाँको एउटा खुट्टा गुमेको कारणले गरेर टिभीएसको स्कुटी दिँदै आदरणीय सिओ साहब, डिएस साहब प्लस जनरल साहब, डिएसबी साहब।
जनरल साहब भन्ने उक्त प्रदानको लागि म जनरल साहबज्यूलाई विनम्र अनुरोध गर्दछु।
ल हाम्रो जनरल साहबले पेन्सन क्याम्प पोखराको सिओ साहबलाई मायाको चिनो दिँदै ल मुबारक छ साहब तपाईँलाई।
आदरणीय जनरल साहब हाम्रो भुपुसको समस्याको समाधान गर्नको लागि आफ्नो व्यस्त समय निकालेर टाढादेखि आउनुभएकोमा हामी सबैले आफ्नो ठाउँमा उठेर उहाँको निम्ति 3 पटक जयकार गर्दैछौँ। जनरल साहब हो कि होइन?
हो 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 हो
हाम्रो भुपु हो कि होइन?
हो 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 हो
नेपाल भारत मैत्री हो कि होइन?
हो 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 हो।
हो कि होइन? हो कि होइन?
यो जनरल सेक्रेटरी साहब पनि आउनु न त्यहाँ।
ल राम्रो साहब, thank you sir. Sir 480 sir.
जोसिल छ यार बुढो यार, मार्छ यार।
त्यो हिसाबले त राम राम साहब, राम राम सर, यो हुनुपर्छ, जोस भनेको यो हुनुपर्छ साहबको होइन। ल हेर्नुहोस्, अब लगभग पेन्सन क्याम्पको सम्मानको भिडियोबाट लिएर एक्टिभिटिजहरू मैले कैद गरेर देखाएँ। अब जो पनि छ यसमा टी पार्टीको मैले देखाउन चाहेँ तपाईँहरूलाई। ल हेर्नुहोस्, बन्दोबस्तको साथ बुबुहरूले यो ग्राउन्डमा पेन्सन क्याम्पको खुल्ला ग्राउन्डमा टी पार्टी हुँदैछ। मैले फुल जानकारी दिएँ तपाईँहरूलाई। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, सम्पूर्णलाई। जानकारी। ल सम्पूर्ण हाम्रो लोकप्रिय युट्युबको साथीहरू, मैले जो वादा गरेको थिएँ त्यो पुऱ्याएँ। यसै मञ्चबाट जनरल साहबको हात सम्मान पनि भएँ, एकदम खुसी लाग्यो। हो, हामीले या मैले कसैले पनि पल्टनमा एउटा राम्रो काम गरेर डेकोरेसन लिएर आएको हुन्छ, त्यो यसरी सम्मान हुनु पाउँदा खुसीको कुरा, यो एउटा हौसला पनि हो। अहिले जति पनि पल्टनमा नयाँ भाइहरू छ, यस्तै यस्तै काम गरेर यसरी नै एवार्ड लिएर आएर यसरी नै सम्मान हुनु, ताकि तपाईँको छोरा नाति प्लाती ख्लातीसम्मले यो देख्न पाओस्। यो जब सम्भव छ तपाईँहरूले प्रत्यक्ष पल्टनमा बहादुरी बेरबरी काम गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ। र मेरो भन्नु केही पनि छैन। मैले जति पनि मेरो युट्युबको साथीहरूले माया गरेर यहाँसम्म पुर्याइदिनु भएको छ, आशा छ यसरी नै माया गरिदिनु होला। मलाई साथ सपोर्ट दिएर यहाँसम्म पुर्याउनु भएको छ, यसरी नै माया गर्नुभयो भने यस्तै यस्तै भिडियो लिएर तपाईँहरूलाई मैले देखाउने छु भन्दै म सम्मानित पनि भएँ आज हाम्रो म्याडमले। अब के भन्ने हो मलाई थाहा छैन, म्याडमको मुखबाट म सुन्न चाहेँ।
ल सम्पूर्ण हाम्रो भ्लग हेर्ने साथीहरूले आज हामी यो पोखरा पेन्सिङ क्याम्पको अब आज वीर नारीहरू र सबैजनालाई यहाँ सम्मानित गर्ने कार्यक्रम थियो। त्यस कारणले यो पोखरा पिपिओबाट अब उहाँ पनि सम्मानित हुनुभएको छ। यस कारणले यो थोरै त्यो भिडियोको क्लिपहरू पनि हजुरहरूले यो च्यानलमा हजुरहरूले देख्न पाउनुहुनेछ। आज धेरै कार्यक्रम भएको हुनाले अब हामी सम्मानित भएर अब घरतर्फ पनि लाग्नुपर्छ। अब यति भन्दै अब हामी बिदा पनि हुनुपर्छ।
बिदा पनि हुनुपर्छ। र जतिले पनि सब्सक्राइब गर्नुभएको छैन नि मेरो च्यानल, हाम्रो च्यानल, दुई जोडीको च्यानल विष्णु श्रेष्ठ 447 सब्सक्राइब त बनता है।